नेपालीहरूको महान चाडपर्व नजिकिएसँगै भरतपुर महानगरपालिकाले बजार अनुगमनलाई तीव्र पारेको छ। महानगर क्षेत्रभित्रका विभिन्न व्यावसायिक प्रतिष्ठान तथा खाद्य सामग्री बिक्री केन्द्र पसलहरूको अनुगमन गरिरहेको छ। महानगरका उपभोक्ता हित संरक्षण शाखाका प्रमुख थानेश्वर सापकोटाको संयोजकत्वमा बजारमा गएको अनुगमन टोलीले बजारका खाद्य, मासु, डेरी तथा अन्य पसलहरूको अनुगमन गरिरहेको छ। टोलीले चाडपर्वको समयमा बजारमा कालोबजारी र महँगी सिर्जना हुन नदिन महानगरले निरन्तर बजार अनुगमन गरिरहेको बताएको छ। अनुगमनको क्रममा व्यवसाय दर्ता भए नभएको, पसलबाट बिक्री गरिएको खाद्य वस्तुको गुणस्तर कायम भए नभएको, उपभोग्य मिति भए नभएको र त्यसको खरिद बिक्रीदेखि मूल्य समेत हेरेर कैफियत देखिए तत्कालै 5000 सम्म जरिवाना गराइएको सापकोटाले बताउनुभयो। अनुगमनको क्रममा केही माछा मासु पसलहरूलाई जरिवाना समेत गरिएको उहाँले बताउनुभयो। त्यस्तै अनुगमनको क्रममा ठूलो कसुर गरेको भेटिए उपभोक्ता संरक्षण ऐन र कालोबजारी ऐन अन्तर्गत कारबाही समेत गरिने अनुगमन अधिकारी सापकोटाको भनाइ छ। टोलीमा महानगरका नगर प्रहरी प्रमुख मेघराज भट्टराई सहितको टोली, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय चितवनका खाद्य निरीक्षक प्रदीप काफ्ले, प्रशासन कार्यालयका सामान्य प्रशासन शाखा प्रमुख उमेश पन्थी, उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका उपाध्यक्ष विष्णु भूषाल, जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक देवराज पौडेल र राजस्व कार्यालय चितवनका लोकबहादुर विष्ट लगायत सहभागी छन्। टोलीमा सहभागीहरूले आफ्नो दायराभित्रको विषयमा अनुगमन गरिरहेका छन्। बजारमा कालोबजारी हुन नदिने र उपभोक्ताको स्वस्थकर गुणस्तरीय उपभोग्य सामग्री खान पाउने अधिकार सुनिश्चित गर्न जिल्ला प्रशासन कार्यालय निरन्तर लागेको अनुगमन अधिकारी उमेश पन्थीले बताउनुभयो। अनुगमनका क्रममा मालपोत चोकमा रहेको मोहम्मद अरमान मिट सप्लायर्स र बसेनीमा रहेको मासु पसलबाट सडेको मासु बरामद गरी नष्ट गरिएको र दुवैलाई जरिवाना गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय चितवनका खाद्य निरीक्षक प्रदीप काफ्लेले बताउनुभयो। त्यस्तै बसेनीको बुद्ध बेकरीमा पनि गुणस्तरमा समस्या रहेको र जिताली किराना पसल र अन्य केही पसलबाट अखाद्य घिउ बरामद गरिएको छ। चाडपर्वको समयमा बजारमा अखाद्य सामग्री बिक्री गरी उपभोक्ता ठग्नेहरूमाथि हदैसम्मको कारबाही गर्नुपर्ने उपभोक्ता अधिकारकर्मी भूषालको भनाइ छ। चाडपर्वको समयमा बजारमा अखाद्य सामग्री बिक्री गरी उपभोक्ता ठग्नेहरूमाथि हदैसम्मको कारबाही गर्नुपर्ने उपभोक्ता अधिकारकर्मी भूषालको भनाइ छ।